दाइले चिन्ह नै गलत चुन्नु भयो कि मोबाइल चलायो भनेर कतिजना आमा बाउलाई तनाव छ, छोराछोरी बिग्रियो भनेर। जनता जान्न चाहन्छन् 6 भोट 6 भोटमा चाहिँ कसरी आयो?
को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता
चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
अहिले बोल्नुभन्दा पनि हामी काम गरेर देखाउँछौँ।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेन आयो भने म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु। ल
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। हेर्दै जानुस्।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर। एउटा केटीमा भुलिरहेछ एमाले। जुनको छेउमा के हो र तारा,
त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुन्छु।
त म रन्डीको छोरा।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ।
Please KP Oli.
KP Oli त खर्च त गोरु चोर हो। झापामा बसेर गोरु चोरेर दुनियाँ गोरसिङ भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो।
चुनाव गराए एमाले चुनाव जित्छ ल।
देश कस्तो बनाउने, एमसीसी को बारेमा के छ?
श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो। रोज डेमा रोज दिने हो, हक डेमा अङ्गल मार्ने हो।
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।
बालेन बाबु, यो देशको जिम्मा अब तिम्रो हातमा छ। देशवासीलाई कहिले दुखी नबनाउनु।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने?
महाराज चिन्ता नलिनुस्, देशवासीलाई कहिले दुखी गराउने छैन।
बालेन प्रधानमन्त्री बने म त यता बाख्रा किनेर बाख्रा चराउन जाँदैछु है साथीहरू, देश बनाऊ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु।
ऋषि दाइले चिन्ह नै गलत चुन्नु भयो कि मोबाइल चलायो भनेर कतिजना आमा बाउलाई तनाव छ, छोराछोरी बिग्रियो भनेर। जनता जान्न चाहन्छन् 6 भोट 6 भोटमा चाहिँ कसरी आयो?
चुनाव सकेपछि पढ्छु भनेको चुनाव पनि सकियो। अब पनि पढिन भने त ऋषि धमलाको भोट र मेरो नम्बर एउटै एउटै हुन्छ एक्जाममा।
असम्भव।
मम्मी हाम्रो केपी बालाई चाहिँ के मेसेज दिने रे?
You are done.
नेपाली कसलाई भोट हाल्ने?
यसपालि त हाम्रो नयाँ पार्टी हो, सिधै कुरो।
माटो
माटो होइन, अब यो चाहिँ त्यो अब के हो, यो हल्लाउने हल्लाउने।
बजारमा फेरि नयाँ हल्ला फैलिएछ, छोरीलाई राम्रो ज्वाइँ चाहियो भने
मलाई सिधा सम्पर्क गर्नुहोला। धन्यवाद।
होइनौ, काम गर्ने युवा बनौ। स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
सानी, तिमी त कति राम्री हो के, राति के लाएर सुत्छौ?
गाइस, अब बालेन प्राइम मिनिस्टर भएपछि हाम्रो national anthem.
Get Kylie's in sunrays to undress to fundraise, they confess. Yeah.
अनि केपी ओलीले भन्नुभएको छ अन्डा दुई थरीका हुन्छ, एउटा बतासे हुन्छ, एउटा चल्ला काट्छ। तपाईँको छोरानीले एउटा मोजी आफ्नो कन्नाड एउटा छोरछोरी त पाउन सकेका छैन, भुद्राको चल्लो र बच्चो भनी थाहा हुन्छ तपाईँलाई। तँलाई चन्नाल्नी, तँलाई चन्नाल्नी, नामै झाँक्री तँलाई बौसिनी, तँलाई बोक्सिनी काहीँ नबाकी चन्नाल्नी। के बोले कि ए तैँले? हँ, त्यो महावीर पुन जस्तोलाई तैँले बाउला नेता मन्त्री छोडेर तँ खा बसेर, तेरो बाउको काटो, तेरो पैको काटो तँ खा। तँलाई काहीँ नबाकी चन्नाल्नी तँलाई।
हिजो भोट केमा हाल्नुभयो त?
ए, मैले त एमालेमा। तपाईँ ल कहाँ कहाँ जान लाउनु भयो? आउनु डाक्टर साहब।
बिहान उठेर आज काम गर्न जाउँ है भनेर मैले स्टेटस लेख्छु, त्यसको तल एक मिनट नपुगी हर्के हलदार भनेर लेख्ने मान्छे चाहिँ कस्तो मान्छे हो?
प्रेग्नेन्ट के भएर हुन्छ अरे बहिनी?
सिन्दुर लगाएर।
सिन्दुर लगाएर कहिले हुन्छ अरे प्रेग्नेन्ट?
जस्तो बुढाले बुढीलाई सिन्दुर लगाइदिन्छ नि, अनि त्यसको भोलिपल्ट बुढी प्रेग्नेन्ट हुन्छ।
मेरो खराब बानी छ, मेरो खराब।
बोतलमा केमा हाल्ने गिलासमा झ्याप बुढी झ्याप झ्याप।
अनि यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो।
बालेनले जित्यो भने कान काट्छु भन्नुभयो, कान त जताततै रहेछ दिदीको है।
पार्टीको लागि मेरो ज्यानै दिए नि केही हुन्छ।
पनि एमाले, मै पनि एमाले।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
रासोपाले देशैभरि जितोस्, बहुमतै ल्याओस् होइन, देश र जनताकै लागि राम्रो हुन्छ। तर सुनसरीबाट हर्क साम्पाङले चाहिँ हार्नु हुँदैन है, कसम भने। हार्यो भने चाहिँ एउटा हुन्छ नि, काम गर्यो भने जनताले जहाँ गए पनि जे गरे पनि चुन्छ भन्ने एउटा पर्फेक्ट एक्जाम्पल चाहिँ हटेर जान्छ है। त्यही भएर हर्क साम्पाङ एक्लैले भए पनि माटोबाट जित्नुपर्छ र काम गर्ने नेतालाई जनताले जहिले पनि माया गर्छ भन्ने एउटा पर्फेक्ट एक्जाम्पल चाहिँ बाँचिरहनुपर्छ है।
धेरै पटक मौका दिनुभयो तर हामीले केही गर्न सकेनौँ। यसपालि झुक्किएर पनि सूर्यमा भोट नहाल्नु होला। यस चुनावमा मलाई नराम्ररी पराजित गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका झापा 5 का सम्पूर्ण मतदाता तथा बारे बालप्रति म मनदेखि आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल।
50,000 मतान्तरको फरकले तपाईँ जित्ने यो क्षेत्रमा मतान्तर कति होला यसपालि चाहिँ फरक?
डबल।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।